तत्कालीन एमाले र माओवादीबीच एकता भएको 21 महिनापछि पहिलो पटक एजेण्डामा छलफल गर्न बसेको केन्द्रीय कमिटी बैठकमा अध्यक्षद्वयले पेश गरेको प्रतिवेदन सरकारप्रति नरम छ। पार्टीका कमी कमजोरी स्पष्ट स्वीकारिएको प्रतिवेदनमा महाधिवेशनको प्रस्तावदेखि दलहरूको चरित्र चित्रण गरिएको छ। महाधिवेशन 2077 को चैतमा। अध्यक्षद्वयले प्रस्तुत गरेको प्रतिवेदनमा 2077 को चैत 25 देखि 30 सम्म राष्ट्रिय महाधिवेशन र त्यसअघि 2077 भदौदेखि मङ्सिरसम्म सबै स्थानीय र प्रदेश तहका अधिवेशन गर्ने प्रस्ताव छ। मङ्सिर 29 देखि पुस 6 गतेसम्म बसेको स्थायी कमिटी बैठकले महाधिवेशनको मिति तय गर्न अध्यक्षद्वयलाई जिम्मेवारी दिएको थियो। देशव्यापी अभियान। राजनीतिक प्रतिवेदनमा महाधिवेशन अगाडि पार्टी र सरकारको पक्षमा जनमत बनाउन आउँदो फागुन 1 देखि असार मसान्तसम्म देशव्यापी अभियान सञ्चालन गर्ने प्रस्ताव छ। फागुन 1 देखि 15 सम्ममा प्रदेश, जिल्ला र स्थानीय कमिटीले अभियानको कार्ययोजना बनाउनेछन्। अध्यक्षद्वयले अभियानको नारा समृद्ध नेपाल, सुखी नेपालीको आधार, सुदृढ पार्टी, सुशासन र लोकप्रिय सरकार तय गरेका छन्। भावनात्मक एकता भएन। दुई पार्टी एक भएर बनेको नेकपामा भावनात्मक एकता अझै हुन नसकेको प्रतिवेदनमा स्वीकारिएको छ। भावनात्मक एकता कायम गर्न अझै धेरै गर्न बाँकी नै रहेको भनेको प्रतिवेदनले आधारभूत तहसम्म एकीकरणको काम समयमै गर्न नसक्दा सिङ्गो पार्टी परिचालन गर्न नसकिएको तथा कार्य विभाजन र जिम्मेवारी पनि तोक्न नसक्दा पार्टी प्रभावकारी बन्न नसकेको औँलाइएको छ। गुट सक्रिय, अराजकता कायम। नेकपामा विभिन्न गुट सक्रिय रहेको र पार्टीभित्र अन्तर्घात तथा अराजक प्रवृत्ति कायम रहेको तथ्यलाई नेतृत्वले औपचारिक रूपमा स्वीकार गरेको छ। राजनीतिक प्रतिवेदनमा पार्टीभित्र घात, अन्तर्घात र अराजकताका प्रवृत्ति कायम छ। प्रतिवेदनमा भनिएको छ, पार्टी अनुशासनको स्थान गुट अनुशासनले लिने हो कि भन्ने खतरा समेत दिन प्रतिदिन बढ्दै गइरहेको जिकिर प्रतिवेदनमा गरिएको छ। कार्यकर्तालाई लगाम। राजनीतिक प्रतिवेदनमा पार्टी र सरकार विरुद्ध भ्रम छर्ने गरी पार्टी अनुशासन र पद्धति विपरीत बोल्ने, लेख्ने तथा त्यस विपरीत भेला बैठक गर्ने काम बन्द गर्ने प्रस्ताव छ। पार्टीलाई विधि अनुशासनमा चल्ने शक्तिका रूपमा विकास गर्न र अनुशासनहीन काम गर्नेलाई कारबाहीको दायरामा ल्याउनु पर्नेछ, प्रतिवेदनमा उल्लेख छ। राम्रा कामको प्रचार भएन। सरकारले गरेका राम्रा कामको व्यवस्थित प्रचार गर्न नसक्नुलाई कमजोरी भनेको प्रतिवेदनले सरकारलाई कमी कमजोरीबाट बचाउन पनि पार्टीले नेतृत्वदायी भूमिका खेल्न नसकेको स्वीकारिएको छ। सङ्घीय प्रणाली कार्यान्वयनमा आवश्यक नीति र कानुन बनाउनुलाई भने नेकपाले सकारात्मक ठानेको छ। एमसीसी बारे नरम। राजनीतिक प्रतिवेदन अमेरिकी वैदेशिक सहायता नियोग अन्तर्गतको मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी प्रति नरम छ। प्रतिवेदनले एमसीसी सैन्य रणनीति अन्तर्गत नभएको र पास गर्नुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीकै भाषा बोलेको छ। नेपालको राष्ट्रिय हितलाई सर्वोपरि राखी संयुक्त राज्य अमेरिका लगायत संसारका सबै देशसँग पारस्परिक हितका आधारमा आर्थिक सहयोग र विकास कार्यमा साझेदारी गर्न नेपाल सधैँ तत्पर छ, प्रतिवेदनमा भनिएको छ। कांग्रेस सम्झौताप्रस्त दल। प्रतिवेदनमा कांग्रेसलाई सम्झौताप्रस्त भन्दै दलालको संज्ञा दिएको छ। नेपाली कांग्रेस मूलत पुँजीपति वर्गको प्रतिनिधित्व गर्ने पार्टी भए पनि आफ्नो ढुलमुले सम्झौताप्रस्त र दलाल प्रवृत्तिका कारण यसले आर्थिक सामाजिक रूपान्तरणको प्रतिनिधित्व गर्न सक्दैन। तथापि संविधान कार्यान्वयन र लोकतान्त्रिकरणको प्रक्रियालाई अगाडि बढाउन कांग्रेससँग आवश्यकता अनुसार सहकार्य गर्नुपर्छ, प्रतिवेदनमा भनिएको छ। साना दलसँग सहकार्य। कांग्रेससँग सहकार्य गर्दा उसको प्रतिक्रियावादी चरित्रको आलोचना र भण्डाफोर गर्नुपर्नेमा जोड दिएको प्रतिवेदनमा साना दल, क्षेत्रीय पार्टी र साना वाम शक्तिसँग आलोचना, सहकार्य र एकताको नीति लिने उल्लेख छ। उनीहरूलाई आर्थिक सामाजिक रूपान्तरणको कार्यमा सहभागी गराउन जोड लगाउनुपर्छ, प्रतिवेदनमा उल्लेख छ। Political bureau, न्यूज 24 television, Kathmandu.